अब पनि रवि लामिछाने नछुट्ने हो भने त लाज पनि लजाउँछ। किन लाज लजाउँछ भने मैले भन्नुहोला, सभामुखले समेत हस्ताक्षर गरेका छन्। न्यायाधीशदेखि सभामुखदेखि पूर्व प्रधानमन्त्री सम्मले हस्ताक्षर गरेका छन्। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पनि हस्ताक्षर गर्ने भन्ने कुरा आएको छ। यति हुँदाहुँदै पनि अब रविमाथि प्रतिशोध साधियो भने के हुन्छ? यी र यस्तै विषयको सेरोफेरो सहित तपाईहरु समक्ष उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। यदि तपाईहरुले अहिलेसम्म हामीलाई फलो गर्नुभएको छैन भने फलो गर्नुहोला। युट्युब च्यानल मार्फत हेर्दै हुनुहुन्छ भने सब्स्क्राइब गरेर साथ दिनुहोला। यो भिडियोलाई धेरैभन्दा धेरै सामु पुर्याउन सेयर गर्न नभुल्नुहोला। अब तपाईहरु समक्ष म एउटा कुरा गर्न चाहन्छु, तपाईहरुले ध्यानपूर्वक सुनिदिनुहोला। रवि लामिछानेको पक्षमा हस्ताक्षर अभियान चलिरहेको बेला कोशी प्रदेशका पूर्व सभामुख नेकपा माओवादी केन्द्रका नेताले घन्टी घरमै आएर हस्ताक्षर गरेका छन् रवि लामिछानेको पक्षमा। पुष्पकमल दाहाल प्रचण्ड लगायत माओवादीका अन्य नेताहरूले पनि हस्ताक्षर गर्ने तयारी गरिरहेको भन्ने खुल्न आएको छ। अब यति भएपछि त लाज त लजाउँछ नै, लजाउनु पर्ने हो, तर यहाँ त जे गरे पनि हुने अवस्था छ। त्यसकारणले लाज नलजाउनु पनि सक्छ, लाजलाई लजाउन देऊ, केही छैन भनेर पनि छाडिन सकिन्छ। खैर जे भए पनि रवि लामिछानेको पक्षमा कति मान्छे रहेछन्, कति धेरैको समर्थन रहेछ, रवि लामिछानेमाथि प्रतिशोध साधिएको विरुद्ध कतिजनाले हस्ताक्षर गर्छन् भन्ने कुरा त थाहा पाउने भइयो। किनभने 20 लाख भन्दा माथि हस्ताक्षर सङ्कलन भइसकेको भन्ने कुरा आइसकेको छ। रवि लामिछानेको विरुद्धमा भएको प्रतिशोधमा 20 लाख भन्दा बढीले हस्ताक्षर गरिसके। अझै 3 महिनाको अवधि हो, अहिले त 15 दिन पनि भएको छैन। 3 महिनासम्म के होला हालत? मलाई लाग्छ रुखपात छोडेर, ढुङ्गो माटो छोडेर रवि लामिछानेको पक्षमा हस्ताक्षर नगर्ने झोले झाम्टे तिङटे काले बाहेक अरू कुनै हुने छैनन्। मुन्द्रे झोले झाम्टेहरू जो पार्टीका नेताहरूको खेताला छन्। अनि उता नेकपा एमाले अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीको क्याबिनेटकै मन्त्रीले भ्रष्टाचार गरेको खुलम खुल्ला अडियो रेकर्ड बाहिरिएको छ। तपाईहरुले सुन्नुभयो कि भएन? त्यो अडियो रेकर्डमा खुल्लम खुल्ला 55 लाखको भ्रष्टाचार भएको कुरा प्रमाण खुल्न आएको छ। उनी मन्त्रीले समेत मेरै आवाज हो भनेर स्वीकार पनि गरिसकेका छन्। तर त्यसमाथि कारबाही हुने जस्तो सम्भावना छाँटकाँट देखिँदैन। अख्तियारले लगेको छ। मुद्दाको छानबिन त होला, कस्तो हुन्छ के हुन्छ त्यो समाचार आउला नै, आउँछ नै। तर ती मन्त्रीको गैर जिम्मेवारीपन आवाज, गैर जिम्मेवारीपन जवाफले हामी त चकित भएका छौँ। तपाईहरुलाई कस्तो लागेको छ, तपाईहरुले सुन्नुभयो कि भएन कमेन्टमा लेख्नुहोला। रवि लामिछानेको पक्षमा कसले गर्यो हस्ताक्षर, कतिजना पुगे त तपाईहरुलाई हामी जानकारी दिइरहेका छौँ। तपाईहरुलाई हामी एउटा अरू जानकारी दिन गइरहेका छौँ। रवि लामिछानेको पक्षमा हस्ताक्षर गर्ने कोशी प्रदेशका पूर्व सभामुख को हुन् त, उनको बारेमा पनि केही बताउँदैछौँ। र केपी शर्मा ओली सरकारले रवि लामिछानेमाथि साधेको प्रतिशोधको विरुद्धमा प्रचण्डले पनि हस्ताक्षर गर्न लागेका हुन् त, के हो यो कुरा, खास कुरा के हो, यसको पनि जानकारी दिनेछौँ। रवि लामिछानेको पक्षमा हस्ताक्षर गर्न माओवादी कोशी प्रदेशका पूर्व सभामुख बाबुराम गौतम राजसभा पार्टी कार्यालयमा आएका छन्। रविमाथि राजनीतिक प्रतिशोध भएको भन्दै सहभागी हुन उनी 1 बजे आएर हस्ताक्षर अभियानमा सहभागी भएका छन्। हिजो मात्रै मनिषा कोइरालाले पनि सहभागी भएर हस्ताक्षर गर्नुभएको थियो। यसरी हस्ताक्षर गर्नेहरू दिनानुदिन बढ्दै जाँदा काङ्ग्रेस, एमाले र सरकारमा भएका नेताहरूको सातो पुत्लो नै उडिराखेको छ। कोशी प्रदेशका पूर्व सभामुख, पूर्व न्यायाधिवक्ता लगायत कलाकार संघका अध्यक्ष, कलाकार संघबाट आएका कलाकार साथीहरू लगायत सबैले भटाभट हस्ताक्षर गर्न थालेपछि अहिले नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारलाई अहिले अप्ठ्यारो पर्ने स्थिति देखिएको छ। किनभने हिजो प्रतिशोध त साधियो, यसलाई त्यत्तिकै मिलाउन सकिँदैन भन्ने लागेको होला, सम्भवतः मलाई त्यस्तो लाग्छ। किनभने रवि लामिछाने विरुद्ध कुनै पनि प्रमाण नभेटेको कारणले पर्सा जिल्लामा मुद्दा दर्ता हुन सकेको छैन। पोखरामा अहिलेसम्म उच्च अदालतबाट कुनै फैसला हुन सकेको छैन। चितवनमा मुद्दा त्यस्तै छ, काठमाडौँको मुद्दा पनि त्यस्तै छ। 4-5वटा जिल्लामा घुमायौं, के के गर्यौं, सकिने भयो रवि, रविको पक्षमा अब कोही पनि लाग्दैनन् भन्ने सोच थियो होला। रवि लामिछानेलाई यति आरोप लगाएर भित्र हालिदिएपछि यो तस्कर, यो चाहिँ ठग नै रहेछ है भनेर जनताले बुझ्छन् होला भन्ने त्यो बतासे कुराको पहिले चाहिँ छिनोफानो जनताले नै गरिदिएका छन्। किनभने जनताले दिन रात नभनी भटाभट हस्ताक्षर अभियानमा दस्तखत धस्काइरहँदा नेपाली कांग्रेस एमाले जो नेताहरू जसरी सरकारमा बसेर प्रतिशोध साधेका छन्, फोन गरेन नै रवि लामिछानेलाई थुन भनेर लगाइदिने मान्छे छन् भनेर ओली क्याबिनेटकै मान्छेहरूले समेत खुलासा गरिसकेको अवस्थामा अहिले उनीहरूको मुटुमा ढ्याङ्ग्रो पिटिएको होला कि नहोला त्यो त हेर्न बाँकी नै छ। ढ्याङ्ग्रो त पक्कै पिटिएको छ, त्यो ढ्याङ्ग्रो पिटिइ नै रखोस्, किनभने ढ्याङ्ग्रो पिटिने खालकै काम गरेपछि पिटिने नै भयो। त्यस्तै उता नेकपा एमाले अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले स्पेन जाँदाखेरि गएका मान्छेहरूलाई सबै फिर्ता नआएको र त्यहाँ पनि मानव तस्कर भएको भन्ने कुराकानी बाहिर आएको छ। मानव तस्करको नाइके नै बनेर केपी शर्मा ओली सरकारका मन्त्रीहरूले काम गरिरहेको भन्ने खुलासा हुन थालिसकेको छ। अनि उता गृहमन्त्री रमेश लेखकले मानव तस्करबाट बच्न आफ्ना कनिष्ठहरूको समिति बनाएर छानबिनको प्रपञ्च रचिरहेका छन्। त्यो छानबिन समितिले छानबिन गर्ला भनेर पत्याउनु भनेको त त्यो ढुङ्गो पानीमा फालेर खोज्नु जस्तै हो, समुद्रमा ढुङ्गो फालेर खोज्नु जस्तै हो। बरु त्यो खोजेर भेटाउन सकिन्छ होला, तर आफ्नै कनिष्ठ कर्मचारीहरूको नेतृत्वमा बनाएको छानबिन समितिले निष्पक्ष स्वतन्त्र छानबिन गर्छ भनेर पत्याउनु भनेको त अब के भन्नु, बाँदरको हातमा नरिवल जस्तै हो। त्यस्तै नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आफूमाथि लगाइएको मुद्दाका कारणले पार्टीले विदा गरे पार स्वीकार गर्न तयार भएको बताएका छन्। शुक्रबार काठमाडौँमा पार्टी निकट विद्यार्थी संगठन अनेरा सभ्यको प्रथम राष्ट्रिय केन्द्रीय कमिटिको बैठकलाई सम्बोधन गर्दै अध्यक्ष नेपालले आफूमाथि लगाइएको मुद्दाका आधारमा कमिटिले विदा गरे आफू विदा भएर जान तयार भएको बताएका छन्। आफू पार्टी बनाउने आँट रहेको र विभिन्न चुनौतीको सामना गरेर अगाडि बढ्न सक्ने व्यक्ति भएको बताउँदै अध्यक्ष नेपालले आफूले जीवनमा एक पैसा पनि घुस नलिएको र कुनै डर नरहेको धारणा समेत व्यक्त गरेका छन्। नीतिगत निर्णयमाथि अख्तियारले छानबिन गर्न नपाउने व्यवस्था संविधानमा हुँदाहुँदै आफूलाई प्रतिशोधपूर्ण ढंगले मुद्दा चलाएको उनले आरोप लगाए। अध्यक्ष नेपालले अहिले आफूमाथि प्रतिशोध साध्नेहरू पछि आफूले खनेको खाल्डामा आफै जाकिने समेत जिकिर गरेका छन्। उता काठमाडौँ महानगरपालिकामा आज 6 महिनापछि बैठक बसेको छ। काठमाडौँ महानगरपालिकाको 6 महिनापछि बसेको बैठक 1 मिनेटमै सकिएको छ। काठमाडौँ महानगरपालिका कार्यपालिकाको बैठक 1 मिनेट पनि नबसी सकिएको छ। 6 महिनापछि बसेको कार्यपालिकाको बैठक एउटा मात्र प्रस्ताव पारित गरेर सकिएको छ। बैठक सुरु हुनसाथ मेयर बालेन शाहले प्रस्ताव पढेर सुनाए। काठमाडौँ प्लाजा स्थित महानगरपालिका कार्यालयमा बसेको बैठकमा आइतबार बिहान 9 बजे कार्यपालिका बस्ने र दिउँसो 2 बजे नगरसभा बस्ने प्रस्ताव पेश भएको हो। उनले उक्त प्रस्ताव पेश गरे लगत्तै कार्यपालिका सदस्यले प्रस्ताव स्वीकार गरे लगत्तै अन्य केही विषय नभएको भन्दै मेयर बालेन शाहले बैठक सकिएको घोषणा गरे। एजेन्डा 24 वटा भए पनि आज एउटा मात्र राख्ने कुरा भएको छ। प्रस्ताव नम्बर 1 मा रहेको काठमाडौँ महानगरपालिकाको 17औं नगरसभा अधिवेशन मिति तोक्ने सन्दर्भमा मिति 29 गते दिउँसो 2 बजे नगरसभा र बिहान 9 बजे कार्यपालिकाको बैठक बस्ने प्रस्ताव पेश गर्न चाहन्छु। सभागृहमा अन्य केही विषय नभएर बैठक सम्पन्न भएको घोषणा गर्दछु। मेयर शाहले यति मात्रै भनेका थिए। आजै काठमाडौँ महानगरपालिकाले आगामी आर्थिक वर्ष 2082 83मा 25 अर्ब 11 करोड रुपियाँ बराबरको बजेट सीमा निर्धारण गरेको छ। राजस्व परामर्श समितिको बैठकले सो सीमा निर्धारण गरेको छ। आइतबार सोही बराबरको बजेट सार्वजनिक हुने पनि जानकारी आएको छ। रवि लामिछानेको पक्षमा भएको हस्ताक्षर अभियानमा तपाईहरुले हस्ताक्षर गर्नुभयो कि भएन, गर्नुभयो भने किन गर्नुभयो र गर्नुभएको छैन भने किन गर्नुभएको छैन, कृपया कारण खुलाएर लेखिदिनु होला। कमेन्ट बक्समा अभद्र व्यवहार प्रस्तुत नगर्नुहोला, सच्चा र सत्यको पछाडि लाग्नुहोला र तपाईहरुले फरक मत राखेको भए पनि हामीलाई कुनै आपत्ति छैन, तर फरक मत पनि सही ढंगले राख्नुहोला, तार्किक निष्कर्षमा तार्किक कुरा राख्नुहोला भन्न चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।